उलाबारी एकमा हात्ती आतंक, हात्ती होइन यमराज, एकै रात 6 घर ध्वस्त, ज्यान जोगाउन आधा रातमै भागे किसानहरू।
सबैभन्दा यिनको चाहिँ बिजोकै बनाउनु त यिनको चाहिँ धेरै माया लाग्यो। बिचरा यसो बास आएको घर बिचरा झन्डै बच्चासँग कसरी।
हजुर। झन् उसको चाहिँ यस्तो गर्दै होइन?
खड्ग गौतम।
हजुर हजुर।
होइन, मेरो ज्यानभन्दा ठुलो त अरू होइन नि त।
हजुर। हो हो हो।
पहिले त हामी बाँच्नु पर्यो।
हो हो हो।
आज त कति यहाँ सुन्नु है।
हजुर हजुर।
आज भनेको 3-4 घर नै कति घर बिगारेर हिँडेको रहेछ।
एउटैले?
एउटैले।
आमामामा।
5 घर। लिम्बू कान्छाको। अब एकजना राति हुँदी एकजना दुईजना निस्केर यहाँ मरिन्छ नि, हो कि होइन भन्नु त?
हो हो हो। मोरङको उलाबारी नगरपालिका एकमा दिनहुँ जसो हात्तीको हुल पसेपछि स्थानीयको जनजीवन आतंकित बनेको छ। हर्कमाया राई, देवराज श्रेष्ठ, श्याम श्रेष्ठ, केदार पराजुली र प्रभु राई लगायत स्थानीय किसानहरू दिनभर गलेको शरीर लिएर साँझ ढुक्कसँग सुत्न नपाउने अवस्था भएको छ। थाहा हुँदैन हात्ती कहिले आउँछ, कहिले ज्यान जान्छ। स्थानीयको यस्तो पीडा रहेको छ। गत एकै रात हात्तीको हुलले 6वटा घर भताभुङ्ग पारेको छ। पुसको कठ्याङ्ग्रिने जाडोमा ससाना बालबालिकालाई च्यापेर आधा रातमै भागेर ज्यान जोगाउनु पर्ने अवस्था आएको छ। खेतबारी, घर गोठ र अन्न पसल नष्ट हुँदा किसानको जीविकोपार्जनमा सङ्कट आएको छ। लगातारको आतङ्कपछि स्थानीयले हात्तीलाई यमराजको उपनाम दिन थालेका छन्। साँझ पर्न साथ डर त्रासले बाँच्न बाध्य भएको भन्दै स्थानीयले वन प्रशासन र सम्बन्धित निकायसँग तत्काल सुरक्षा निगरानी र दीर्घकालीन समाधानको माग गरेका छन्।
12 बजी।
ए, तपाईँले देख्नुभयो?
देखेको नि, किन नदेख्नु? एक निन्दा सुतेर बिम्जेर एकछिन सुतिरहेको थिएँ म त।
हजुर, अनि कराउनु भयो?
ए माइलीबारी चाहिँ भर्खर ढल्केको थियो, थाहा पाएछ, सर्याक सर्याक गर अरे।
हजुर।
सर गर अरे होइन।
हजुर।
ल के को रुख ढलो भनेर भन्दै थियो अरे। अनि एकछिनमा त टाँटी भत्कायो, त्यहाँदेखि यता भत्काउनु थाल्यो, सबै र्याक स्याक ढुट्ट।
तपाईँहरू चाहिँ भाग्नुभयो कि के यहीँ बस्नुभयो?
यसो फर्किँदाखेरि भाग्यौँ नि निस्लो, म त उहाँ दुई खेर लडेको भक्की भक।
ए हजुर। अनि तपाईँले चाहिँ अनि कराउनु भयो पुरै?
म कराएँ नि, अनि म यसो ठुलो छ नि त। माइली भए त टिनमा ठ्याक कुचोल हिर्काउँछ कि।
एउटा मात्रै आएको थियो कि आन्टी? हिँड्नु त कता कता के के गर्यो हेरौँ त, हिँड्नुहोस् त, देखाउनु त कता।
एउटा मात्रै हो।
ए ल हेर्नुहोस् है, यहाँ हात्तीले चाहिँ उलाबारी एकमा चाहिँ यसरी यहाँ भत्काएर यो ए यो माथि पनि भत्काएछ नि।
मान्छे नै
सबै अहिले सोचेको पो त्यो खाँड त खाँडो थियो, खाँडो।
ओहो। ए भनेपछि मान्छे तान्नु खोजेको कि उसले चाहिँ? ए मान्छे भेला भएपछि खानु चाहिँ पाएन, खेदाइहाल्यो।
त्यही भएको होला।
के खानु चाहिँ पाएन नि आन्टी?
माथि सबै हेर्नु भत्काएर उहाँ खानु चाहिँ पाएन, सबै तौसले देखाउनु थाल्यो, भागेछ नि।
हजुर।
हामी त उता कुदिहाल्यौँ। मेरो हर्कमाया राई हो।
हजुर। हर्कमाया राई। ए पानी पनि तानेको आन्टी यहाँबाट?
यहाँबाट तानेर फर्केर यहाँ भत्कायो, अनि माथि फर्किँदा घरै हल्लियो। अब मरियो भने अब नबनाएको कराएको नि हौ।
यत्तेरिका गाह्रो बनायो है। ओहो, डरमर्दो बनायो है हात्तीले।
डर मर्दो नि।
म त पिछा फेरेर भित्र खाटमा मात्रै ढल्किँदा ऊ कराएको छु लालीमा गजा घर हात्तीले भत्काएछ भन्ने भइगयो।
ए कुद्दै आउनुभयो कि आउनु चाहिँ भएन होला?
छोराहरू आयो,
ल हेर्नुहोस् है।
त्यहाँ त गरम राम्रो गर्छ होला सबको मान्छे चाहिँ बाँचेको।
ए उहाँबाट पनि त्यो आवाज चाहिँ आएको हात्तीले गरेको।
ए सबै नु भत्कियो।
कराम र गुरुम आवाज चाहिँ त्यति परबाट पनि आउने।
सबै गएको।
ओहो।
सुन्ने थियो नि त 12 बजी।
हजुर हजुर।
त्यो मान्छे गएको छ त्यहाँदेखि यहाँ आएर भत्काएको छ।
हजुर।
यहाँ नुन रहेछ, हिजो लिएर आएर चाहिँ नुनै खानु खोजेको, ऊ डढामा लगाएको।
ए नुन बोरै नुन थियो होला होइन? ए ड्रममा। ए
पहिले चाहिँ त्यहाँ भत्काएछ।
तल हो, तल त्यो मन्दिर। यो एरिया तल मन्दिरदेखि पश्चिमपट्टि हो।
अनि यता तल भत्काउँदै गएछ, भत्काउँदै गएछ। तल चिम्सिनाकोमा चाहिँ गएर धान खायो अरे।
मन्दिर भनेपछि कता पो छ आन्टी मन्दिर त?
तल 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 छ। ऊ त्यो रियाक त यहाँ थियो अरे, रियाक तानेछ। गरम गरम नुन त डढामा रहेछ, ऊ चाल खाटमा हाने।
अनि म त यो सिलिन्डर चाहिँ लडाएन र खुस्किएन छ।
त्यहाँ खानुको लागि तल भत्काउने, माथि चाहिँ किन भत्काएको थियो?
खोजेको नि नभेटेपछि खोजेको नि हो।
ए यो उयो भकारी चाहिँ उतापट्टि थिएछ क्या दाइ, त्यो भकारी चाहिँ यहाँ भएको भए ऊ खान्थ्यो।
तार रहेछ नि त, त्यो तारले गर्दा गएन।
तारले गर्दा त्यसले छोएन क्यार, तारहरूमा डराउँछ नि त।
ए
डराउँछ, त्यही भएर यता आयो।
यहाँ मान्छे सुतेको भए चाहिँ तान्थेछ क्या स्वाट्टै।
सुतेको थियो नि, भागो नि मान्छे।
अँ
तर अरू चाल गरो अरे र अनि त्यहाँबाट उता पहिले चाहिँ त्यहाँ भत्काउँदाखेरि
गन्दा गुन्दा गरेर भाएछ, सुतेको थियो होला सुत्नु त त्यहाँ।
यहाँ भत्काएको नि उताबाट आएको रहेछ नि त हात्ती त, यताबाट आएर यता लाग्दाखेरि चाहिँ अनि मान्छे भागेको।
यताबाट छिरेको
छोरो यहीँ आएको थियो, कुदेर आयो मकान चाहिँ त्यसरी नि त्यसको कुरा गरे होला।
उताबाट आएको कि हात्ती यताबाट आएको।
छोरो आएको थियो।
ए आएको छ त। ए नजा नजा त भर्ने पाउँदैन भनेर भनेको
म यस्तो सानोलाई पनि थाहा भएको हौ।
अजीको
ल तपाईँले चाहिँ कतिखेर थाहा पाउनुभयो अङ्कल?
मैले ठ्याक्कै 12 बजे।
अह कस्तो कत्रो थियो हात्ती, कतिवटा थियो?
हात्ती चाहिँ देखिनँ, यहाँ आइपुग्दाखेरि यहाँ भाउजूहरू नानीहरू भाग्दै हुन्थ्यो।
हजुर
अनि उताबाट चाहिँ सबैजना हाई हाई गरेर आएपछि अनि भागो नि।
हजुर। यहाँ चाहिँ हाम्रो उलारेकमा चाहिँ साह्रै हात्ती आतङ्क भएको छ है, यसलाई न्यूनीकरण गर्न पनि सकिएन।
हजुर हजुर, एकदम सकिएन। हात्ती साइलनहरू दिनुभयो, त्यसले पनि काम गरेन।
हजुर।
अनि अब यसलाई के गरेर हो, अब यो चाहिँ नगरले जिम्मेवारी लिनुपर्ने हुन्छ, किन जीवधनको सुरक्षा त गर्नु पर्यो नि।
दिनभरि काम गरेर थाकेको शरीर हुन्छ, यता त सबै किसान छन् होइन, तर ढुक्कले सुत्न पनि पाउँदैनन्, घर बिजोग छ।
हजुर हजुर हजुर। पाउँदैन। हजुर, बिजोग छ, बिजोग छ।
तपाईँको नाम के हो?
भीमबहादुर श्रेष्ठ।
भीमबहादुर श्रेष्ठ। ल।
त्यहाँबाट फटकै नआएको थियो फेरि।
अनि त्यति बेला नागिहाल्छ
नागिहाल्छ त नि, हात्ती खतरो हुन्छ।
यहाँबाट नआएको तपाईँहरू अनि हो त्यो।
कस्तो नठोकेको त अनि।
त्यो सालामा गएर माथि गएर गइहाल्छ नि त्यो।
कहाँ यहाँ बाँसघारीमा बसेको बसेको कराउँदा कराउँदा बल्ल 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 साइ साइ लाइट बाल्दा अनि मात्रै निस्क्यो नि उता।
त्यही त बाँसघारीमा पसेछ, अब सक्दैन होला निकाल्नु भने झन् निक्ल्यो।
धन्न यताबाट आमाहरू आएछ।